तपाईहरू भइकन म हो, प्रेम छ। म सरसर्ती केही बोल्न चाहन्छु। यो सहर छोडेर भागेको खै कति वर्ष भयो याद छैन, तर बेला बेला यो सहरले मलाई बोलाइरहन्छ। यो सहरमा कोही छ मेरो देवव्रत, यो भाइ पनि हो, यो साथी पनि हो। जे होस् यो सहरमा म आइरहन्छु। यसपालि भने म अलि फरक रूपमा फर्किएँ। यस सहरमा म पाण्डुलिपि बोकेर दौडिएँ। म यो सहरमा दुई पटक पाण्डुलिपि लिएर भौतारिएको छु। भौतारिएँ यसकारण म परको हुँ। मलाई पब्लिकेसनले अझै लेखक भनी स्वीकारेको छैन। यो सहरमा खै कति पब्लिकेसन छन् मलाई थाहा छैन। कुनै दिन फुर्सद भए खोज्नुहोला। म तपाईँले स्वीकारे जसै लेखक त होइन, तर कहीँ परको मान्छे हुँ। पहिलोपटक कवि प्रचण्ड भास्कर जो हामीसँग हुनुहुन्न, उहाँको कच्ची रोडसँगैका पक्की चोटहरू बोकेर आएँ। बजारमा उपलब्ध छ, पढ्नु भएको छैन भने पढ्नुहोला। दोस्रो पटक एक दिन मानिसहरू फर्किनेछन् बोकेर आएँ। के हो त एक दिन मानिसहरू फर्किनेछन्, थोरै त मैले बोल्नै पर्ने हुन्छ। मेरो लागि यो सम्पूर्ण किताब हो। बाँकी यहाँहरूलाई अपूर्ण लाग्न छुट छ। यसमा भएका जम्मै कविता मेरा लागि पूर्ण छन्, तपाईँलाई अपूर्ण लाग्न सक्लान्, त्यसलाई म सम्मान गर्छु। तर जे जसो भए पनि एउटा मान्छे पूर्ण छ, विवश। म यति बेला विवशलाई सम्झिरहेको छु। विवश जो मेरो साथी त होइन, हो नै, तर त्योभन्दा ज्यादा राम्रो गजलकार, व्यक्ति नेपाली, बसाई कोरिया, लेखन हिन्दी उर्दू। ऊ नभइदिएको भए सायद मानिसहरू फर्किने थिएनन् कि? मलाई लाग्छ उसले नै फर्काएको हो मानिसहरू। तसर्थ म आज तपाईँहरूसम्म छु। बाँकी मैले यो सङ्ग्रहमा आफ्ना विचारहरू राखेको छु। म अब बोलिनँ, रोकिएँ। बाँकी जे गर्नुहोस् त्यो तपाईँको अधिकार हुनेछ। तर विशेष धन्यवाद सुरज थपलियाजीलाई। म त वर्तमानको मान्छे, तर यो समय भूतकाल हो या भविष्य, जे भए पनि तथ्याङ्क त्यो उहाँको क्यामेरामा रेकर्ड हुनेछ।